राज संस्था कुन रूपमा आउने हो त्यही सल्लाह गर्न राजा ज्ञानेन्द्र गएका। मोदीले लिएको कदम चाइनाले किन सपोर्ट गर्दैछ भन्नुहुन्छ भने
अमेरिकाको लगानी त बालुवामा पानी हाले बराबर हुने भयो, फेरि जान्छ।
त्यो त जान्छ नि, जान्छ नै।
राजा ज्ञानेन्द्र त्यहाँबाट पछि हटे भने अहिलेको परिस्थितिमा यिनै दल मार्फतबाट म आउन तयार छैन भन्ने खालको सन्देश दिए भने के हुन्छ त?
राजाको के रोल हुन्छ त्यहाँ?
नेपाली कांग्रेस विभाजन भइसकेपछि नेपालको राजनीति अब कसरी अगाडि बढ्दैछ? राजा ज्ञानेन्द्र अहिले फेरि इन्डिया गएको कुरो आएको छ, यसको भित्री कारण र उद्देश्य के हो? अमेरिकन शक्ति नेपालमा खुलेर आउँदा इन्डिया र चीनको भित्री तयारी के छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु राजनीतिक विश्लेषक ज्येष्ठ नागरिक श्यामबहादुर बस्नेतसँग। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपाली कांग्रेस दुई धारमा बाँडिएको छ र कङ्ग्रेसको वैधानिकता चाहिँ गगन पक्षलाई दिएको छ। देउवा पक्ष अदालत गएका छन्, यता चुनावको तीव्र तयारी भइरहेको छ। यो कङ्ग्रेसको विभाजनपछि अब मुलुकको राजनीति कसरी अगाडि बढ्दैछ?
मैले हेर्दाखेरि प्रदीप भाइ, अब आज जे निर्णय हुन्छ त्यसले एउटा कोर्स तय गर्छ, त्यो त छँदैछ। तर हामी भदौ 24मा जाउँ होला, त्यहाँबाट सुरु गरौँ होला, होइन? भदौ 24मा यो व्यवस्था, यो संविधान, यो संसद सबै भङ्ग भएको थियो नि त। हामीले नयाँ युग आउँछ, सबै समावेशी हुन्छ, सबै स्टेक होल्डरहरू आउँछन्, अब हामी 12 बुँदेबाट मुक्ति पाउँछौँ भनेर सोचेको थियो। तर त्यसपछि जुन किसिमको सरकार आयो, जस्तो किसिमको क्रियाकलाप भयो, राजनीतिक क्रियाकलाप भयो, त्यसले आज हामीहरूले के सोच्न चाहिँ बाध्य भएका छौँ भनेदेखि यो प्री प्लान रहेछ भन्ने कुरा देखिँदैछ। किनभने जब सुशीलाजीको सरकार बन्यो त्यसको एउटै एजेन्डा थियो चुनाव गर्ने भन्ने। त्यसले 78 जनाको शहादत, त्यत्रो नोक्सान, त्यत्रो विद्रोहलाई केही पनि ठानेर चुनावबाट नै समस्या समाधान हुन्छ भनेर भन्दाखेरि हामीले के भनेका थियौँ, खास गरी मैले चाहिँ के भनेको थिएँ भने 12 बुँदे झन् बलियो भयो भनेर भनेको थिएँ। त्यो यो 12 बुँदेमा कहिले पनि शान्ति र स्थिरता छैन। मोदीले सुशीलाजीलाई शुभकामना दिँदाखेरि चाहिँ शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको थियो नि। त्यो अटल शब्द राख्नु नै सबैभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा चाहिँ त्यो अटल भनेको कुनै हालतमा पनि शान्ति र स्थिरता चाहिन्छ नेपालमा। त्यसको कारण चाइना र भारतको शान्ति र स्थिरतासँग जोडिएको थियो। अब 72 सालमा यो व्यवस्था, यो संविधान नमान्ने राष्ट्र को थियो? भारत थियो। नेता को थियो? मोदी थियो। त्यसको ज्वलन्त उदाहरण अहिलेको परराष्ट्र मन्त्री एस जयशङ्कर त्यस बेलामा परराष्ट्र सचिव थिए। उनी आएर 15 दिन पर्खेर हामीसँग सल्लाह गरेर चाहिँ देश अनि मात्रै संविधान तपाईँहरू जारी गर्नुहोस् भनेर रिक्वेस्ट गरेको थियो नि त। त्यस बेला हामीले के सोचेका थियौँ भनेदेखि, किनभने म पनि त्यतिखेर सुशील दाईसँग सम्पर्कमै थिएँ शशाङ्कहरूको कारणले। त्यस बेला के सोचेको थियो भने ओलीजीले जबरजस्ती आफू प्रधानमन्त्री छिटो हुनको लागि त्यो गर्नुभएको थियो भनेर कुरा त्यस बेलाको हाम्रो सोचाइ त्यो थियो। तर आज सबै चिज सोच्दाखेरि के देखिन्छ भने त्यतिखेर भारत र चाइनाको राम्रो रिलेसन थिएन। अमेरिकाले ल्याएको यो संविधान हो, पश्चिमाहरूले ल्याएको संविधान हो। त्यो संविधान लागू गर्नको लागि चाइनाले नै उत्तेजित पारेको रहेछ ओलीलाई भन्ने कुरा आज प्रमाणित हुँदैछ। कसरी प्रमाणित हुँदैछ भन्नुहुन्छ भने आज कांग्रेसको सभापतिमा निर्वाचन आयोगले गगन थापालाई नियुक्त गर्यो कि गरेन है?
हजुर हजुर।
हिजो दुर्गा प्रसाईले 52 करोड चाहिँ मा किन्यो कङ्ग्रेसको रुख छाप र झन्डा र कङ्ग्रेसको पार्टी किन्यो भनेर त हिजो प्रेस कन्फरेन्स गरेको त देख्नुभयो होला नि त प्रदीप भाइले, हो कि होइन?
हजुर हजुर।
अगर त्यो सत्य हो भने त्योभन्दा पहिले पनि कङ्ग्रेसकै शेरबहादुर पक्षले के भन्दै थियो भनेदेखि यिनीहरूले सबै सेटिङ गरिसक्यो, यिनीहरूकै ग्रुपबाट चाहिँ आइसक्यो कि अब निर्वाचन आयोगले हामीलाई मान्यता दिन्छ, हाम्रो सबै सेटिङ भइसक्यो, न्यायालयदेखि लिएर सरकारमा र निर्वाचन आयोगमा सेटिङ भइसक्यो भनेर त भनेको छ भनेर त्यो पनि भाइरल भएको थियो। आज 52 करोडको त्यो आएको छ। हिजो मात्रै विष्णु भट्टराईजी हुनुहुन्छ नि एडभोकेट, उहाँले एउटा इन्टरभ्यूमा एउटा भिडियो देखाउँदै के भन्नुभएको थियो भने विकिलिक्स भन्ने चाहिँ जुन एउटा पत्रिका छ नि त, म्यागजिन छ नि, त्यसमा चाहिँ अमेरिकनहरूले, त्यो त अमेरिकन पत्रिका हो, त्यसमा के लेखेको छ भनेदेखि गगन थापा चाहिँ अमेरिकनहरूको चाहिँ उम्मेदवार हो भनेर लेखेको छ भनेको छ।
हजुर हजुर।
अर्को पनि विकली पोर्ट कि के भन्ने एउटा छ अरे, वेबसाइट छ अरे होइन, त्यसमा पनि निर्वाचन आयोगले भन्नुभन्दा पहिले नै शेरबहादुरको ठाउँमा चाहिँ गगन थापाको नाम चाहिँ सभापतिमा राखेको छ भनेपछि त यो खेल अहिले अमेरिकाले गरेको जस्तो लाग्यो।
हजुर हजुर।
किनभने 12 बुँदे उसैलाई चाहिएको छ, न तपाईँलाई चाहिएको छ न हामीलाई चाहिएको छ।
हजुर हजुर।
हामीलाई त यसमा संशोधन चाहिएको छ। त्यो चिजले अब के देखाउँदैछ प्रदीप भाइ भनेदेखि यो चुनावको औचित्य छैन,
चुनावको औचित्य छैन।
औचित्य छैन। किनभने जो जितेर आए पनि, बालेन जितेर आएर प्राइम मिनिस्टर भयो भने पनि प्रो अमेरिकन गभर्मेन्ट हुने भयो, गगना जितेर आयो भने पनि प्रो अमेरिकन सरकार हुने भयो, ओली जितेर पनि प्राइम मिनिस्टर भयो। अलि तिनवटाकै नाम लिउँ न होइन, ओली जितेर, किन शेरबहादुर त आउट अफ the race भइहाले, हो कि होइन?
हजुर हजुर।
ओली आयो भने पनि भारतले त उसलाई मन पराएको छैन, साथ दिँदैन। अहिले चाइना र भारत मिलेको छ, चाइनाले पनि साथ दिँदैन। त्यस्तो अवस्थामा ओलीलाई सबैभन्दा ठुलो पार्टी भएर सरकार चलाउनु पर्यो भनेदेखि त उसले पनि ट्रम्पकै खुट्टा समात्न जानुपर्छ नि त,
इन्डियाले ओलीलाई साथ दिँदैन अब।
दिँदैन।
हजुर हजुर।
अब यस्तो अवस्थामा अब के हुन्छ भनेर हामीले सोच्नु पर्यो। एकजना दुर्गा प्रसाईले अस्ति मात्रै सरकारसँग मिटिङ गरेर एउटा सम्झौता गरेका छन्। के सम्झौता गरेका छन् भनेदेखि राज संस्था र सनातनी राष्ट्रको लागि चाहिँ एउटा कमिटी बनाएर, विज्ञहरूको कमिटी बनाएर त्यसबाट निर्णय गर्ने भनेर भनेको छ। भनेपछि यो सरकारले त्यसलाई मान्यता त दियो नि त,
सरकारले मान्यता दियो, फेरि सरकारकै पनि हामीले कुराकानी गर्ने भने यो पनि त भदौ 23 र 24 ले जन्माएको सरकार हो, यसको पनि समर्थन अथवा यसले गर्ने काम पनि प्रो अमेरिकन नै हुने भयो।
छ, त्यो माने।
हजुर हजुर।
तर के छ भनेदेखि अब चाइना र भारतले जसरी भेनेजुएलामा हस्तक्षेप गर्यो ट्रम्पले, जसरी अहिले ग्रिनल्यान्डमा गर्दैछ, जसरी अहिले इरानमा गर्न खोज्दैछ, त्यसरी त भारत र चाइनाले चाहिँ यहाँ हस्तक्षेप गर्न दिँदैन। त्यसमाथि पनि के छ भन्नुहुन्छ भने रसिया पनि अहिले यिनीहरूको समीकरणमा छ। बीआरसी भन्छु नि म, भारत रसिया चाइना, यो तिनवटा शक्ति एकतिर भयो भनेदेखि त ट्रम्पको पनि केही चल्दैन नि त। हामी त बिचमा छौँ नि त, हामी त
यो नेपालको सन्दर्भमा अमेरिका जसरी खुलेर आयो तपाईँले पनि भन्नुभयो र केही प्रमाणहरू पनि बाहिर आइसकेका छन्, स्वयं दुर्गा प्रसाईले पनि देखाए।
हो।
गगन थापालाई चाहिँ प्रो अमेरिकन, त्यो अमेरिकाकै पत्रिकाले पनि त्यो छापिसकेका छ। गगन थापा प्रो अमेरिकन भएर प्रधानमन्त्री बन्यो भने अमेरिकाको प्रधानमन्त्री बन्ने भन्ने जे कुरा आएको छ, यो घटना भइसकेपछि कांग्रेस संस्थापन देवा पक्षबाट खोसेर गगनलाई दिइसकेपछि अब यो संस्थापन पक्ष कांग्रेस भनौँ अथवा चाहिने इन्डिया र चीन, यिनीहरूको भूमिका चाहिँ अब कस्तो रहला? जुन खेल खेल्यो नि अमेरिकाले त्यसको काउन्टरको रूपमा के हुन सक्ला त्यसको प्रत्युत्तर?
अब दुईटा चिज छ हेर्नुहोस्, मैले दुर्गाको मिटिङकोबाट त्यो सही गरेको कागज छ, मकामा पनि आएको छ त्यो कागज, होइन? त्यसमा एउटा उच्च स्तरीय कमिटी बनाएर यसमा निर्णय गर्ने भनेको छ 15 दिनभित्र। हेर्नुहोस् है, त्यो भयो भनेदेखि त सरकारले मान्यता दियो। अब यो किन गरेको हुनुपर्छ भन्नुहुन्छ भनेदेखि अहिले प्रधानमन्त्रीको श्रीमान दुर्गा सुवेदी अहिले त दिल्लीमै छन् क्यारे,
दिल्लीमै हुनुहुन्छ भन्ने कुरा छ।
हो कि होइन? दबाईको सिलसिलामा है, उनी प्रो कङ्ग्रेसिया हुन्, उनी बीपीका कङ्ग्रेसिया अनुयायी हुन्, गगनका त होइन, हो कि होइन? अहिले सबैभन्दा मान्छेले कसैलाई गाली गरेको छ भने शेखरलाई गाली गरेको छ, हो कि होइन? म विभिन्न इन्टरभ्यूहरू हेर्छु, म शेखरमा एकछिनपछि आउँछु। एउटा अस्तिको यो र अहिले राजा कि गइसके कि यो पहिलो हप्तामा जाने भन्ने कुरा छ,
हामीले भित्री रूपमा सोचेअनुसार चाहिँ भर्खरै फेरि जानु भएको छ भन्ने कुरा छ।
हो कि अघि लखनऊ, अघि अहिले मोदी त अहिले आसाम र बङ्गालमा छन्। त्यहाँ एउटै कुरा हुनसक्छ, जुन चिज तपाईँ र मैले भेट्दाखेरि जहिले पनि राजाको विषयमा मैले के भन्ने गरेको थियो भनेदेखि यो राज संस्था हामी कहाँमा जरुरी छ अहिलेको परिस्थितिमा। किन जरुरी छ भने टुक्रा टुक्रा भएको देश हामीहरूको धर्ममा बाँडिए, आस्थामा बाँडिएको छ, जातिमा बाँडिएको छ, भूगोलमा पनि हाम्रो मेल छैन, पहाडे र मधेसे भन्ने चलन छ। अहिलेको चुनावमा पनि अब की बार बालेन सरकार भनेर चाहिँ नारा लाग्न थाल्यो भन्दैछ। त्यसले भारत के अरे पहाडी र मधेसीको बिचमा कस्तो किसिमको टेन्सन ल्याउने त्यो पनि हेर्न बाँकी छ। र राजालाई, राज संस्थालाई चाहिँ यहाँ चाहिँ एकताको सूत्रमा को प्रतीकको रूपमा राखेर सर्वपक्षीय बैठकबाट जे जे संविधानमा संशोधन गर्नुपर्ने हुन्छ त्यसको निर्णय गरेर मात्रै चुनावमा जाने मैले अवस्था देखेको छु। त्यो भयो भने चुनावको चाहिँ सार्थकता हुन्छ। यहीँनिर मैले शेखरलाई जोडेँ। अहिले शेखर चाहिँ प्रो अमेरिकन त होइन, त्यो चाहिँ मलाई थाहा छ, होइन?
हजुर हजुर।
त्यो भएको हुनाले अहिले राजाको र हाम्रो सनातनी सभ्यता आस्थाको विषयमा उनले अनुकूल किसिमको चाहिँ वक्तव्य दिन थालेका छन्, होइन? त्यो पनि भारत र चाइनाको प्रभाव हुन सक्छ या देशको वस्तुस्थिति बुझेको हुनुपर्छ। यस्तो अवस्थामा तपाईँहरूको यो क्यामेराबाट, यो इन्टरभ्यूबाट मेरो सबै कङ्ग्रेसीहरूलाई अमेरिकनहरूको कब्जाबाट तपाईँहरूलाई निक्लिनु छ भने शेखरले त मैले बिख पिएर पनि म कङ्ग्रेसलाई एक ढिक्का राख्छु भनेको छ कि छैन प्रदीप भाइ? त्यो भएको हुनाले यो चुनाव चाहिँ शेखरले नलड्नु, यो 21 गतेको चुनाव, र पार्टीलाई देशभरि घुमेर आफ्ना उम्मेदवारहरूलाई जिताउनपट्टि लाग्नु र पार्टीलाई फेरि आउने वैशाखको महाधिवेशनमा अमेरिकन चङ्गुलबाट निकाल्नको लागि चाहिँ भूमिका खेल्नु र त्यसमा भूमिका खेल्नको लागि सर्वपक्षीय भेला बोलाएर सबै स्टेक होल्डर, सनातनी स्टेक होल्डर, राज संस्थावादीहरूलाई, सबै पार्टीहरूलाई राखेर एउटा संविधानको संशोधन गर्ने निश्चित गरेर मात्रै चुनावमा जानु। त्यो सँगसँगै यो बेथिति कसरी हटाउने, जस्तो अहिले प्रधानमन्त्रीहरूलाई चाहिँ अख्तियार नलाग्ने, कानुन नलाग्ने छ, त्यो हटाउनु पर्यो। हाम्रो नागरिकताको जुन समस्या छ जहिले पनि तराईमा, त्यसलाई सधैँको लागि सिद्धिने गरी गर्नु पर्यो। राज संस्थाको के रोल हो र राजाको के रोल हुन्छ त्यहाँ, त्यो पनि क्लियर हुनु पर्यो, त्यसको पनि निर्णय हुनु पर्यो। र 75 लाख यो जुन बचतकर्ता छन् तिनीहरूको पैसाको ग्यारेन्टी हुनु पर्यो। सुरुमै त्यो सर्वपक्षीय सरकारको निर्णयले या भेलाले निर्णय गरेर यही सरकारबाट चाहिँ एउटा रकम 10 लाख 15 लाखसम्म चाहिँ दिने गरिकन अहिले नै निकास गर्नु पर्यो। त्यसको लागि पैसा खोज्न कतै जानु पर्दैन। अहिले 30-32 खरब हामीसँग सञ्चित छ। सरकारले त्यही सापट्टि लिएर पनि 75 लाख बचतकर्तालाई एउटा निकास दिनु पर्यो, रिलिफ दिनु पर्यो। यस्ता चिज गरेर देश बचाउनको लागि चाहिँ मलाई लाग्छ एउटा नेताको रोल अहिले सिर्जित भएको छ नेपालमा।
अब त्यो खालको रोल होला कि नहोला, राजाको सन्दर्भ पनि महत्त्वपूर्ण छ, म त्यो सन्दर्भमा आउँछु। अहिले जसरी कांग्रेस दुईटा चिरा भइसकेपछि अहिले जिज्ञासा र प्रश्नको विषय चाहिँ जो संस्थापन कांग्रेस छ देउवाहरूको, अब उनीहरू कानुनी लडाइँमा गइरहेका छन्। कानुनी लडाइँमा अदालतले कस्तो खालको चाहिँ नतिजा ल्याउला त्यो छुट्टै कुरो भयो। यसो हेर्दाखेरि त गगनलाई नै मान्यता देला कि जस्तो पनि देखिन्छ। यो संस्थापन पक्षले चाहिँ कसरी अगाडि बढ्ला? यदि देउवालाई नै अदालतले पनि गगन पक्षलाई नै मान्यता दियो भने, वैधानिकता दियो भने त्यस्तो अवस्थामा संस्थापन पक्षसँग त पार्टी पनि नरहने भयो। उनीहरू चाहिँ कसरी जान्छन् होला? अर्को पार्टी बनाउँछन्, चुनाव लड्छन् अथवा ब्याक हुन्छन्, उनीहरू चाहिँ कसरी जान्छन् त्यसले आगामी राजनीति तय गर्छ भनेर भनिन्छ नि। यो सरकारले यो अहिले आउट भएको जो कांग्रेस छ नि त्यसलाई बाहिर राखेर पनि चुनाव गर्छ कि कस्तो हुन्छ यो?
अहिले शेखर अहिले संस्थापन पक्षहरूको मिटिङमा जान छोडेका छन्। हेर्नु, कङ्ग्रेसभित्र दुई धार छ।
यो संस्थापन पक्षभित्र पनि?
होइन, संस्थापन पक्ष पनि नभन्नुहोस्। अहिले कङ्ग्रेसमा सुरुदेखि दुई धार हो।
हजुर हजुर
एउटा प्रो अमेरिकन धार हो, जो चाहिँ शेरबहादुर र आरजु पनि प्रो अमेरिकन नै हो।
हजुर।
है, यो के भयो भन्नुहुन्छ भने शेरबहादुरको अनुहार फेर्नु पर्यो क्या। त्यो त जेनजीको आन्दोलनले पनि देखाएकै थियो, नेतृत्वको नालायकीको कारणले यिनीहरूलाई भगाएको हो होइन। शेरबहादुर र आरजुले त पिटाइ पनि खाएको हामीले हेरेकै छौँ। त्यस्तो अवस्थामा शेरबहादुरलाई कङ्ग्रेसलाई एक ढिक्का राखेर अमेरिकनहरूको इन्ट्रेस्ट फुलफिल भएन। त्यस कारणले एउटा नयाँ चेहरा, त्यो चेहरा चाहिँ शेखर हुन सक्दैन थियो। त्यस कारणले अहिले गगनलाई अगाडि सारेको हो। त्यसबाट अलग भइसकेका छ शेखरहरू। अदालत पनि नजाने, सडकमा पनि नजाने भनेर त भनिसके नि त। अब त्यसमा थप्नु पर्यो के भने अरू सबैजना चुनावमा चाहिँ जाओ, म चाहिँ चुनावमा नगएर चाहिँ कङ्ग्रेसलाई चाहिँ एक ढिक्का बनाउँछु म, मेरा जति पनि साथीहरू छन् ती सबै चुनावमा जाऊ। त्यसपछिको वैशाखमा त यिनीहरूको रेगुलर महाधिवेशन त छ नि त, त्यो महाधिवेशनमा चाहिँ हामीहरूले चाहिँ कङ्ग्रेसलाई चाहिँ शुद्धिकरण गरेर अमेरिकन चङ्गुलबाट बचाउने त्यो रोल भनेको मैले शेखरलाई।
भनेको देउवा र डाक्टर शेखर पनि अलग भइसके, अब अलग भइसक्यो
अलग भइसके। मैले त चुनाव नलड्नु भनेर सल्लाह दिँदैछु। अर्को चिज के छ भन्नुहुन्छ भने जसले अब नेपालको नेतृत्व लिने हो त्यसले 4-5 वटा चिजको चाहिँ क्लियर गर्नै पर्छ, स्पष्टीकरण दिनै पर्छ। हामी धर्मनिरपेक्षमा जाने कि सनातनी राष्ट्रमा जाने, पहिलो कुरा त्यो। राष्ट्र संस्था हामीहरूलाई एकताको स्रोतको लागि चाहिन्छ कि चाहिँदैन त्यसको पनि जवाब दिनु पर्यो गगनले र शेखरले पनि जवाब दिनुपर्छ, अनि मात्रै नेतृत्व लिन पाइन्छ। जनताले त यो खोजेको छ नि। अरू अघि मैले भनेका कुराहरू जुन सर्वपक्षीय मिटिङ हुन्छ त्यो मिटिङबाट संविधान संशोधन गर्ने गरिकन तपाईँले संसद बिउताइराख्नु त पर्दैन, तर 21 गतेकै चुनावमा जाने हो भने पनि त्यो कुरा चाहिँ जनताबाट अनुमोदित भइदियो भनेदेखि त जोसुकै सरकारमा आए तापनि त्यसले त्यो त लागू गर्नु पर्यो नि।
हजुर हजुर
हामी सनातनी राष्ट्र भयौँ र हाम्रो कन्स्टिट्युसनल मोनार्की पनि भयो, संवैधानिक राजतन्त्र पनि आयो, आयो कि आएन?
हजुर हजुर।
त्यो रोल लिनुपर्छ शेखरले भन्न खोजेको पो त मैले। शेखरले खालि कङ्ग्रेसको मात्रै शुद्धिकरण गरेर धर पाउँदैन। अब यही सँगसँगै एउटा सर्वपक्षीय मिटिङ के शेखरले माग्नु पर्यो, अरूले मागेर हुँदैन।
सर्वपक्षीय भनेको चाहिँ सबै दल सब अनि दल बाहेकको पनि।
राज संस्था भयो, सनातनी त जति पनि सङ्गठनहरू छन् होइन, त्यो राखेर गर्नु पर्यो नि त। सर्वपक्षीय भनेको त चिज त्यो हो नि त। त्यसले के गर्छ भन्नुहुन्छ भने हाम्रो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा नेपाललाई बाँधिदिन्छ। अहिले भारतले चाहेको दुईटा चिज मात्रै छ, हेर्नुहोस्। एउटा सनातनी राष्ट्र खोजेको छ, त्यसको कारण के हो तपाईँलाई म बताइदिउँ।
हजुर।
आज भारत यो ठाउँमा, भारत त 145 करोड जनसङ्ख्या भएको देश हो नि त, हो कि होइन? 145 करोडलाई उनीहरूको सभ्यता, आस्था र संस्कृतिको उसमा बाँधेको छ। हेर्नुहोस्, त्यसले त्यो बाँधिँदाखेरि भारतभन्दा बाहिर भएका 100 करोडभन्दा बेसी सनातनीहरू, तिनीहरूको समर्थन मोदीलाई छ र सनातनीभित्र 60 करोडभन्दा बेसी भएका बुद्धिस्टहरू, तिनीहरूको पनि समर्थन भारतलाई छ, मोदीलाई छ। त्यसकारण आज तेस्रो विश्व शक्ति हुँदैछ। त्यसकारण यी सनातनी र बुद्धिस्टहरूले अमेरिका छोडिदिने हो भने अमेरिका बन्द हुन्छ भनेको त्यो स्टेज छ हेर्नुहोस् अहिले। अघि अब अहिले यहाँका यी फिस्टे नेताहरू मोदीलाई गाली गर्छन्, एउटा ट्रम्पको आडले मोदीलाई गाली गर्छ हेर्नुहोस्। अघि एउटा ट्रम्पलाई नटेर्ने कोही छ दुनियाँमा नेता हो भने त्यो मोदी हो। अस्ति त्यहाँको कमर्स मिनिस्टर, वाणिज्य मन्त्रीले उनीहरूको ट्रेड डिल सबै भइसकेको थियो, हामीले चाहिँ प्रधानमन्त्री मोदीले चाहिँ धन्यवाद दिनु पर्यो, तपाईँले गर्दा भयो भनेर ट्रम्पलाई त्यति फोन गर्दैदेखि भइसकेको थियो, तर मोदीले गरेन, त्यस कारणले ट्रेड डिल भएन भनेर भनेपछि ट्रम्पलाई त टेरेको रहन्छ नि उसले त, राष्ट्रको भारतको हित विपरीत उसले ट्रम्पसँग सौदा गर्दैन या एग्रिमेन्ट गर्दैन भनेर त प्रमाणित भयो। उसले फोन रिसिभ नगर्ने कोही नेता छ दुनियाँमा ट्रम्पको भने त्यो अहिले मोदी छ होइन। आज मोदीले नेपालमा चाहेको के छ? शान्ति र स्थिरता चाहिएको छ नि। र शान्ति र स्थिरता ल्याउनको लागि हाम्रो सभ्यता, आस्था र संस्कृति र हाम्रा जति पनि पुराना ऐतिहासिक संस्थानहरू छ, जस्तो राज संस्था भयो, त्यसको पुनर्बहाली खोजेको छ। उसको आफ्नो विकासको लागि उसलाई 1.75 अरब बुद्धिस्ट र सनातनीहरूको समर्थनको लागि नेपाल चाहिएको छ। किन चाहिएको छ भन्नुहुन्छ भने नेपाल एउटा सनातनी राष्ट्र भयो भने सनातनीहरूको एउटा तीर्थस्थल जस्तो हुन्छ यो। एकछिनलाई भन्नुहोस्, मोरिसस भन्ने एउटा राष्ट्र छ, एउटा सानो टापु छ, त्यहाँको प्रधानमन्त्री, त्यहाँको सरकार भारतीयहरूको छ, त्यहाँ भारतीय मूलका छन्। त्यसलाई बनाएर भएन नि हिन्दू राष्ट्र त, या आफ्नै कुनै एउटा टुक्रा चाहिँ हिन्दू राष्ट्र बनाएर हुँदैन। नेपालै किन चाहिएको छ भन्नुहुन्छ भने सनातनीहरूको सभ्यता र आस्थाको उद्गम स्थलै नेपाल हो। त्यस कारणले मोदीले यो बुझेर गरेको छ। जस्तो मुसलमानहरू हज गर्नको लागि मक्का मदिना जान्छ नि, अरू ठाउँमा गएर त हज त हुँदैन नि त, हो कि होइन? क्रिस्चियनहरू कहाँ जान्छन्? जेरुसलम जान्छन्, किनभने त्यहाँ क्राइस्टको जन्म भएको थियो। हामी सनातनीहरूको उद्गम स्थल नेपाल भएको हुनाले मोदीले चाहेको थियो। मलाई लाग्छ अबको सर्वपक्षीय मिटिङ कुनै न कुनै बेला राजा फर्किसकेपछि है नेपालमा त्यो सर्वपक्षीय मिटिङ बस्छ, किनभने राजासँग पनि सहमति त लिनु पर्यो नि, त्यही सहमति लिनलाई नै बोलाएको जस्तो लाग्छ मलाई।
हजुर हजुर, म राजाको सन्दर्भमा आइहाल्छु। यो जसरी कांग्रेस दुई टुक्रा भयो, विशेष महाधिवेशन मार्फत चाहिँ गगनले कांग्रेस लिए, यसको पछाडिको कारण इन्डियाले चाहिँ नेपालमा सनातनी राष्ट्रसहित राजा ल्याउने सन्दर्भमा इन्डिया सकारात्मक थियो। यो कांग्रेसको महाधिवेशन हुनुभन्दा अगाडि, विशेष महाधिवेशन हुनुभन्दा अगाडि राजा इन्डिया गएका थिए। लगत्तै त्यसपछि केही नेताहरू चाहिँ इन्डिया गए, आरजुदेखि पुष्पकमलदेखि। त्यसैलाई मध्यनजर गरेर अमेरिकाले चाहिँ कांग्रेसलाई दुई फ्याक बनायो भन्छन् नि, त्यो तथ्य हो?
दुई फ्याक होइन, कब्जा गर्यो, कब्जा गर्यो।
कब्जा गर्यो भनौँ न।
किन भन्नुहुन्छ भने अहिले कांग्रेस अहिले शेखरले फुट्न दिएको छैन नि।
हजुर हजुर।
शेखर अगर अलग भइदिने हो भनेदेखि त कांग्रेस चाहिँ फुट्यो। त्यहाँ कतिजना छन्? तिनै सात भाइ त छन् नि, केही होलान् 100-200 जना होलान्। 9.5 लाख कांग्रेसका चाहिँ क्रियाशील सदस्य छन् नि त, 9 लाखको हाराहारी। त्यसमध्येमा 1000-1500 शेरबहादुरले त छोडिसकेका छ। हेर्नुहोस्, उसले शेखरलाई गगनलाई छोडिदिएको हो यो आरजुले। हेर्नुहोस् अघि अमेरिकनहरूकै चाल हो यो अघि। तर त्यसमा के छ भने यसलाई नेपालीहरूलाई चाहिँ शान्ति र स्थिरता ल्याउनको लागि अहिले कांग्रेसको जुन ग्रुप करको पछाडि छ त्यसैको आधारले गगनलाई पछि हटाएर अमेरिकन चङ्गुलबाट निकाल्छ। त्यो चाहिँ यो सर्वपक्षीय मिटिङमा पनि त्यसैको लागि पनि हो। हेर्नुहोस्, त्यो भइसकेपछि कांग्रेस संयुक्त रूपले उसले संवैधानिक राजतन्त्र र सनातनी राष्ट्र मान्छ, त्यसमा अनि संविधान संशोधन हुन्छ,
ए अब जाने भनेको त्यसैको निमित्त चाहिँ राजा ज्ञानेन्द्रलाई इन्डिया।
त्यसैको लागि गएको हुनुपर्छ। अब मलाई त थाहा हुँदैन, तर योगी आदित्यनाथले त्यसै हिन्दू राजा भनेर त पक्कै बोलाएको होइन होला, होइन कुनै राजनीतिक कुरा। किनभने अमेरिकासँग टक्कर अहिले परिराखेको बेलामा र अहिले चाइनासँग राम्रो सम्बन्ध भइराखेको बेलामा, यही बेलामा नेपाललाई एकीकरण गर्ने राज संस्था नै हो नि त, पृथ्वीनारायण शाह नै हो नि त।
हजुर हजुर।
त्यो एकीकरणको चाहिँ फेरि रोल आएको छ। त्यो पहिलो सनातनी राष्ट्र कायम हुन्छ, त्यो सनातनी राष्ट्रमा त्यो एकताको रोल र गार्जियनको रोलमा चाहिँ राजा हुने कि पावर शुद्ध जुन चाहिँ अहिले राजावादी माग्दैछन् त्यो बिना पावरको चाहिँ एउटा गार्जियनको रूपमा राजा रहन तयार छ कि छैन भन्न।
इन्डियाको चाहिँ अमेरिकाले जसरी कांग्रेसलाई कब्जा गर्यो, इन्डियाको अहिलेको लाइन यो फागुन 21 गतेको निर्वाचनमा सहभागी होस् भन्ने छ कि अथवा इन्डियाले कसरी खेलिराखेको छ त?
उसले यहाँ संविधानमा परिवर्तन संशोधन या सर्वपक्षीय भेला नगरिकन यो चुनावै हुँदैन,
यो चुनावै हुँदैन।
चुनावै हुँदैन। किन हुँदैन, कसरी हुँदैन म तपाईँलाई भनिदिउँ न। सर्वपक्षीय भेला गर्ने बित्तिकै त्यसको जे अन्डरस्ट्यान्डिङ हुन्छ, जे चिजमा सहमति हुन्छ सबै पक्षको, त्यसमा राज संस्थाको पनि कुरा आउँछ, हिन्दू राष्ट्रको पनि कुरा आउँछ, हाम्रो तराईतिरको नागरिकताको पनि कुरा आउँछ, प्लस यो आर्थिक बेहालीको पनि कुरा आउँछ, हाम्रो यो ठेक्न नसक्ने पोलिटिकल स्ट्रक्चर छ त्यसको पनि कुरा आउँछ, कसरी चाहिँ भ्रष्टाचार निवारण गर्ने या कन्ट्रोल गर्ने र कसरी चाहिँ यिनीहरूलाई चाहिँ दण्डित गर्ने, त्यो सबै चिज त्यसमा डिस्कस हुन्छ र त्यसले जे नतिजा निकाल्छ त्यसलाई चाइना र भारतले साथ दिन्छ।
अब त्यसको निमित्त चाहिँ जस्तै अहिले गगनको कांग्रेस भयो, आधिकारिक रूपमा त अब कांग्रेस उसैलाई नै दिएको छ, रासोपा भयो, हर्क साम्पाङ भयो, उनीहरूले फेरि यो एजेन्डालाई नस्वीकार्लान्।
उसैलाई उसैको छ।
उनीहरू त चुनावको निमित्त दत्तचित्त भएर लागिराखेका छन्, उम्मेदवार पनि तोकिसकेका छन्। यो पक्षलाई त्यो पक्षले बहिष्कार गर्यो भने के हुन्छ त फेरि?
कसरी बहिष्कार? तपाईँ एउटा कुरा भन्नुहोस् त, 75 लाख बचतकर्ता, दुध किसान, उखु किसान, मिटर ब्याजीबाट पीडित, निर्माण व्यवसाय सबैको पैसा वापस पायो या ग्यारेन्टी भयो भनेदेखि भोटर त तिनीहरू नै हो नि त। अर्को भोटर को छ? 75 लाख भनेपछि लोग्ने स्वास्नी भयो भने 1.5 करोड भयो, भयो कि भएन प्रदीप भाइ? त्यो 1.5 करोड हामीसँग भोट कति छ? 196 लाख, 1 करोड 96 लाख भोटर हो। 1.5 करोडले चाहिँ रिलिफ पायो भनेदेखि चाहिँ तिनीहरूले चाहिँ त्यही भोट होला नि त, राप्रपामा जाने, रासपामा जाने, कङ्ग्रेसमा जाने, तिनै भोट त होला नि त। त्यसको निराकरण भइदियो भनेदेखि त राजनीति नै अर्को भइगयो नि। यो सिस्टम जान्छ क्या, नयाँ सिस्टम आउँछ, त्यसमा राज संस्था पनि हुन्छ, हिन्दू राष्ट्र पनि हुन्छ, भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने कानुन पनि हुन्छ। त्यसैलाई 21 गते गरोस् कि वैशाखमा गरोस्, त्यो अनुमोदित गरिदियो भनेदेखि त कुरा सिद्धियो। मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि यो चुनाव सर्छ, सर्वपक्षीय भेलाले सार्ने भनेपछि त सरिगयो,
त्यसमा पुष्पकमलहरू पनि ओलीहरू पनि सहमत हुन्छन्।
किन नहुने? नभए यो हार्ने चुनावमा ओली किन जान्छ? ओली किन जान्छ? त्यो चाहिँ मलाई सुनाइदिनु। कमसेकम केही नभए भाग त पाए होइन?
हजुर हजुर।
सर्वपक्षीय भएपछि त त्यसमा त भाग त ओली पक्षले पनि लिन्छ होला नि, प्रचण्डले पनि लिन्छ होला नि, कि लिँदैन? लिएन भनेदेखि त उनीहरूकै भाग गयो नि त। त्यो भारत र चाइनाले यिनीहरूलाई एक एकवटा खबर मात्रै पठाइदियो भने पनि आउँछ। त्यो त एउटा बेचन झा पठाउँदाखेरि रातको 12 बजे यहाँ सरकार चेन्ज हुन्छ भने एउटा फोन लैनचौरबाट र तपाईँको बालुवाटारबाट आयो भनेदेखि त यिनीहरू कता जान्छन्? यिनीहरूका सम्पत्ति सबै बाहिर छ, परिवार बाहिर छ, छ कि छैन? त्यसैले त यिनीहरू तर्सेका छन् त।
भनेको अब इन्डिया र चाइनाले चाहिँ यहाँनिर खेल अर्को खेल्यो अब होइन, मोदीले, खास गरी मोदीले।
खास गरी मोदी, उसले मोदीले लिएको कदम चाइनाले किन सपोर्ट गर्दैछ भन्नुहुन्छ भने अस्ति 24 गते कि 23 गते त्यो TOB भन्ने ज्याकेट लगाएर मोटरसाइकलमा फ्री टिबेटनहरू आए कि आएनन् हो कि?
हजुर हजुर।
त्यो आउने बित्तिकै उसले त्यहाँ आफ्नो सिमानामा फौज पठायो, नेपालको सिमानामा। त्यो त न्युज छ, हो कि होइन? यहाँ शान्ति र स्थिरता भयो भनेदेखि उसँग भारतसँग 1100 किलोमिटरमा त समस्या भएन नि त। अरू जहाँ जहाँ उनीहरूको बोर्डर छ उनीहरू त आम्ने सामने नै छन् नि त, उनीहरूको हातमा त्यहाँको स्थिरता छ, नेपालभित्रको त स्थिरता त छैन। जब प्रो सनातनी प्रो नेपाली सरकार आउँछ, यहाँ व्यवस्था आउँछ नेपालमा, त्यसलाई त चाइनाले त साथ दिन्छ नि। चाइनालाई त एउटै चिज के चाहिएको छ भने यहाँबाट उसको सुरक्षा थ्रेट नहोस्। उसको सुरक्षा थ्रेट भनेको त फ्री टिबेटमा अमेरिकन आएर खेल्न नपाओस्। अनि ऊ त अमेरिकालाई त रोक्न त चाइनाले त भारतलाई साथ दिइहाल्छ नि, भारतको हरेक कदममा दिन्छ। त्यो त क्लियर छ नि कुरा त, सुरुदेखि नै म यो भन्दैछु। त्यसकारण अहिलेको परिस्थितिमा हामी आश्चर्यचकित नहौँ, राजालाई फर्किन दिउँ। अघि राज संस्था कुन रूपमा आउने हो त्यही सल्लाह गर्न राजा ज्ञानेन्द्र गएका हुन्।
यदि सर्वपक्षीय मिटिङले भेलाले चाहिँ अब राजालाई जुन हिसाबले अगाडि सार्ने भन्ने कुरा छ नि संवैधानिक राज संस्थाको रूपमा, यदि राजा ज्ञानेन्द्र त्यहाँबाट पछि हटे भने अहिलेको परिस्थितिमा यिनै दल मार्फतबाट म आउन तयार छैन भन्ने खालको सन्देश दिए भने के हुन्छ त?
कहाँ दल हो? सर्वपक्षीय भनेको दल मात्रै भयो त।
यो दलहरूको समर्थनमा त आउनै हुँदैन राजाले। यो दलहरूको औचित्य के छ? 24 गते त यो दलहरूको औचित्य सिद्धियो। अहिले दलहरूको यो सरकारमा प्रतिनिधित्व छ त? दलहरू कहाँ छन्? दलहरू अहिले पब्लिकमा मात्रै छन्, सरकारमा त छैन नि दल त, कि छ? हो कि होइन? दललाई त मान्न कर लाग्छ भने सर्वपक्षीय भएपछि त त्यसमा राज संस्थालाई मान्यो भने त्यो बलियो हो कि शेरबहादुरले, ओलीले, प्रचण्डले चाहिँ साथ दिँदाखेरि चाहिँ राजा आउने कुन चाहिँ बलियो? तपाईँ आफै भन्नुहोस् त प्रदीप भाइ।
बलियो त सर्वपक्षीय हुने भयो, तर अब सर्वपक्षीय रूपमा आउँदा पनि जस्तै राजाले कस्तो खालको अधिकार संवैधानिक भित्र त रहने भयो, तर सिस्टमको कुरा आयो, त्यो 12 बुँदे भत्किने कि नभत्किने।
हो त नि। 12 बुँदे नभत्किकन त राजा आउँदै आउँदैन नि, राज संस्था आउँदै आउँदैन नि। 12 बुँदे नभत्किकन सनातनी राष्ट्र हुँदै हुँदैन नि त प्रदीप भाइ, कसरी हुन्छ? त्यो त भत्काउनै पर्यो नि। त्यही भत्काउनको लागि दुईटा तिनवटा उपाय छ। एउटा उपाय भनेको तपाईँको 2/3 संविधान संशोधन एक, दोस्रो भनेको तपाईँको आन्दोलनबाट।
संविधान संशोधनको कुरा गर्दाखेरि फेरि त्यही संविधानले 2/3ले नै फेरि नेपाल त त्यस्तो राष्ट्र हो, विदेशी शक्ति राष्ट्रहरूको चलखेल हुन्छ, इन्डियाले पनि पटक पटक नेपाललाई धोका दिएकै हो। भोलि इन्डियालाई मन परेन राजा भने चाहिँ फेरि त्यो 2/3ले राजा नराख्ने निर्णय गर्यो भने त फेरि राजा त अप्ठ्यारोमा पर्ने भए।
मलाई सिद्ध्याउनु दिनुहोस् अघि। एउटा आन्दोलन जुन असम्भव देखिँदैछ हो कि, तेस्रो जनमत सङ्ग्रह हो र सबैभन्दा सजिलो भनेको सर्वपक्षीय मिटिङ हो। त्यसमा त ओलीले पनि सही गर्छ नि, त्यसमा प्रचण्डले पनि सही गर्नुपर्छ नि, त्यसमा गगनले पनि सही गर्नुपर्छ नि, अनि त्यसमा अमेरिकाले त सही गर्ने होइन, त्यसमा भारतले सही गर्ने होइन, त्यसमा चाइनाले सही गर्ने होइन। ल बेसीभन्दा बेसी भयो भने आम इलेक्सनमा जाँदाखेरि त्यसलाई जनताबाट अनुमोदित गराउनु सिद्धिगयो नि कुरा। त्यही हो संविधान तपाईँको। यही 72 सालमा त्यो जनताको मत जुन चाहिँ ल्याएको थियो पोको, त्यो नखोलेको हुनाले अहिले राज संस्थाको समस्या आइराखेको छ। त्यो त मान्नुहुन्छ तपाईँ प्रदीप भाइ, होइन? त्यो गर्नुभन्दा पहिले सबै सर्वपक्षीय तपाईँ बसिसकेपछि विरोध गर्ने को हुन्छ? विरोध गर्ने हर्षियत भयो भने अमेरिकनले सपोर्ट गरेर विरोध गर्ने हो, नेपालीहरूको त विरोध गर्ने तागत त छैन, छ त? अहिले तपाईँले सोच्नु भएको छ यो उसले गरेको हो, गगनले गरेको हो र यो कङ्ग्रेसमा परिवर्तन। त्यसमा हेर्नुहोस् न मान्छे को को लागेको छ। विनोद चौधरी नै अगाडि बढेका छन्, हो कि होइन? 1-2 करोडले त यो पक्कै भएको छैन, 15 करोड त जम्मा भएको छ भनेकै छ। त्यसमा बिचौलिया लागेका होलान्, त्यसमा ठेकेदारलाई
विनोद चौधरीहरूले पनि पैसो दिए, त्यसको अर्थ
अब कसले बिना पैसा त भएको 15 करोड त भनेकै छ नि, छ कि छैन?
विनोद चौधरीहरू त इन्डियासँग अलिकति निकट थिए होइन, अथवा व्यापारीको फेरि कुनै एउटा निकटता भन्ने हुँदैन।
व्यापारी भनेको त अब आज तपाईँसँग ठिक, भोलि अर्कोसँग ठिक। त्यो यो मैले विनोद चौधरीलाई कुनै नराम्रो कुरा भन्न खोजेको होइन।
आरजुसँग त निकै निकट थिए नि, उनले चाहिँ हिराको हारदेखि लिएर धेरै कुरा छ आरजुसँगको त फेरि विनोद चौधरीको।
अनि आज गगन कहाँ किन गएछ सोध्नुहोस् न। मैले त्यतापट्टि नजाउँ, कुरा के हो भन्नुहुन्छ भनेदेखि अमेरिकन शक्तिको पछाडि नभइकन विनोद चौधरी पनि त्यहाँ गएको छैनन् नि त।
हजुर।
कुनै शक्ति छ, यसलाई ब्याकिङ छ भनेर थाहा नभइकन त भएको छैन नि त। त्यो भन्न खोजेको मैले। त्यस्तो अवस्थामा यो कङ्ग्रेसको शुद्धिकरण कहिले हुन्छ या सबैको पार्टीकोहरूको पनि औचित्य कहिले आउँछ भने सर्वपक्षीय मिटिङमा आउँछ। सर्वपक्षीयमा चाहिँ अमेरिकाले चाहिँ बस्नु हुँदैन भनेर त यहाँ भेनेजुलाको राष्ट्रपति जस्तो उडाएर लान त सक्दैन, किनभने दक्षिणमा भारत छ, उत्तरमा चाइना छ, उनीहरूलाई सपोर्ट गर्ने रसिया छ। यहाँ त लडाइँ नै गर्नुपर्छ होला नि अमेरिकाले, त्यो चाहिँ हिम्मत गर्दैन। अहिले चाइना र रसियाले
अथवा हिम्मत गर्दैन भनौँ, त्योभन्दा पनि अर्को भाषामा हामीले हेर्ने हो भने भेनेजुएलाको केस र नेपालको केस त फरक हो फेरि।
जमिन आसमानको फरक छ, जमिन
किनभने अब भेनेजुएलामा चाहिँ त्यहाँको राष्ट्रपतिले मानेनन्, त्यो छुट्टै कुरो भयो। अब यहाँका मान्छेलाई त किन उठाएर लानु पर्यो भने उनीहरूकै एजेन्ट छन् भनेका।
उनीहरूकै एजेन्ट त होइन। एकछिनलाई भनौँ न, अहिले भारत र चाइनाले यहाँ संविधान संशोधन गरेर सबै पक्ष राखेर त्यसलाई समर्थन गरिदिँदाखेरि त्यसमा त अमेरिकनले त भारत र चाइनाको बिचमा खेल्न त पाएन नि। त्यसको उदाहरण दिन्छु म तपाईँलाई। अस्ति यिनीहरूले इरानमाथि आक्रमण गर्न खोजिराखेको थियो, हो कि होइन? तयारी छ भनेर सबैतिरबाट। तर किन रोकियो भन्नुहुन्छ भने चाइना र रसियाले विरोध गर्यो, प्लस त्यहाँका साउदीहरूले अरू अरेबियन कन्ट्रिजहरूले पनि विरोध गर्यो र त्यो शक्तिसँग लड्न नसक्ने भनेर अहिले सारेको टाइम सारेको, भारतले पनि साथ नदिने भएपछि साथ टाइम चाहिँ इजरायलको मोसादको चिफ अमेरिकामा गएर ट्रम्पसँग कुरा गरेर अहिले रोकेको हो। जब इरानमा त्यो चिज छ भने नेपालमा त भारत माथिबाटै उडेर आउनुपर्छ कि चाइना माथिबाटै उडेर आउनुपर्छ, नभइकन नेपाल त तपाईँ पस्न पाउनुहुन्न नि त। त्यस्तो बेलामा गर्न दिँदैन। अहिले मैले देख्दाखेरि प्रदीप भाइ एकदम अनुकूल परिस्थिति छ राजनीतिको, होइन? यो अनुकूल परिस्थितिमा हामीहरूले एउटा नेपाली संविधान र सबै पक्षलाई मिलाएर फेरि पृथ्वीनारायण शाहले एकीकरण गरेको राष्ट्रमा परिणत गर्ने मौका छ। अब राजाको आफ्नै रोल हुन्छ राज संस्थामा को लागि, तर पोलिटिकल कुरामा कङ्ग्रेसको रोलमा चाहिँ अब त्यो रोल, त्यो एउटा नेतृत्व दिने, त्यो सर्वपक्षीय मिटिङको चाहिँ अगाडि नेतृत्व दिने रोलमा चाहिँ अहिले शेखर छन्। त्यस कारणले शेखरलाई मेरो यही क्यामेराबाट यो चुनाव नलड्नु र सर्वपक्षीय मिटिङपट्टि लागेर देशलाई अगाडि बढाउनु र शान्ति र स्थिरता ल्याउनु, त्योभन्दा ठुलो अर्को राजनीति हुँदैन।
यदि शेखरले त्यो भूमिका खेल्न तयार भएनन् भने अर्को कुनै दोस्रो व्यक्तिले पनि खेल्छ।
आउँछ, त्यो आउँछ, आउँछ, त्यो आउँछ, त्यो
अबको नेपालको राजनीतिक चरण भनेको अब त्यसरी नै अगाडि जाने हो। अब यो
त्यसरी नै नगइकन नेपाल रहँदैन। नेपालमा गृहयुद्ध हुन्छ। हेर्नु,
जस्तै अमेरिकनहरूले चाहिँ जुन हिसाबले कांग्रेस अपहरण गरे, कांग्रेस लगे, त्यस हिसाबले उनीहरू अगाडि बढ्न खोजे, यहाँ अर्को दुर्घटना हुन सक्ला फेरि।
दुर्घटना होइन, यही अहिले चुनावमा गयो भने तपाईँ भन्नुहोस् न, के शान्तिपूर्वक चुनाव हुन्छ?
हजुर,
लडाकु को कोसँग छ हेर्नुहोस्, एमालेसँग लडाकु छ, अब माओवादीसँग लडाकु छ, हगि यिनीहरू अस्ति 24 गते तपाईँले देखिहाल्नुभयो, यहाँ हिंसा गर्ने शक्ति रहेछ। अमेरिकाले चाह्यो भने त्यो पनि गर्न सक्दो रहेछ, त्यो पनि देखियो। टिओबीवाला जिम्दै छन्, नेपालभित्रै छन्। अनि यहाँ अब के हुन्छ भने अमेरिकाको नजिक जो जित्यो उसैलाई अमेरिकाले साथ दिने भएपछि त तपाईँ र मैले काटाकाट नगरिकन, तपाईँलाई नसिद्ध्याइकन मलाई त अमेरिकाले साथ नदिने भयो। त्यस्तो किसिमको चुनाव हुन्छ। त्यसकारण पनि यो चुनाव भारत र चाइनाले रोक्छ भन्ने मैले चाहिँ अन्दाज गरेको छु, मेरो विश्लेषण।
यदि अमेरिकाले चाहिँ, किनभने सरकार पनि अमेरिकन समर्थित सरकार छ, बालेनहरू भयो, रविहरू भयो, हर्कहरू भयो, गगनहरू पनि चुनावमा जाने तयारी गरिरहेका छन्, उनीहरूले यदि त्यही हिसाबले चुनाव अगाडि बढाए, सेना परिचालन गर्ने भनेर त सरकारले निर्णय त गरिसकेका छ, त्यस हिसाबले चुनाव नै गराउने भनेर अगाडि बढ्यो भने चाहिँ के हुन्छ त?
यो सेनाले कन्ट्रोल गर्न सक्दैन। त्यस बेलामा सेनाले सर्वपक्षीय भेलापट्टि सेना जान्छ, अनि यो गगनको के औकात छ र? अमेरिका त आएर त बन्दुक त चलाउँदैन होला, यिनीहरू त अमेरिकाका एजेन्ट नहुने यिनीहरू, होइन? त्यसकारण अमेरिकाले यहाँ आएर भेनेजुला जस्तो गर्न सक्दैन। त्यो त अघि तपाईँले भनिसक्नुभयो, भेनेजुला जस्तो यहाँ हस्तक्षेप गर्न नसक्ने हो भनेदेखि त यहाँ त नेपाली सेना र भारत र चाइनाको समर्थनले यहाँ त शान्ति त हुन्छ नि त, हो कि होइन?
हजुर हजुर।
त्यो हुन्छ भनेको हुनाले मैले के भन्दैछु भने पार्टीहरूमा पनि शुद्धिकरण आउँछ, खास गरी कङ्ग्रेसमा आउँछ। त्यो त्यस कारणले पनि शेखरले अहिले के अरे सानेपा गएका छैनन् शेखर, उनी यो मुद्दामा पनि छैनन्, उनी उसमा पनि छैनन्, के अरे विरोध गर्ने आन्दोलनमा पनि जाँदैनन्, त्यो लेखेर राखेको हुन्छ। शेरबहादुरजीले मलाई लाग्छ उनलाई एउटा सेफ प्यासेज दिन्छन्, उनका सम्पत्तिहरू यहाँ भएका बाहिर भएका सम्पत्तिहरूलाई चाहिँ नचलाउने, सिज नगर्ने, भोग गर्न दिने, त्यही अन्डरस्ट्यान्डिङमा अमेरिकासँग अहिले भएको छ। यो अहिले आरजु र गगनको जुन अहिले म्याच फिक्सिङ भन्छन् नि त, त्यसमा अमेरिकाले त्यो दिएको छ आश्वासन होइन।
हजुर हजुर।
अहिले अमेरिकामा नै के अरे मिड टर्म इलेक्सन हुँदैछ, हेर्नुहोस् अघि, त्यसमा ट्रम्प हार्ने बेसी चान्सेस छ। ट्रम्पले आफैले भन्दैछ मलाई महाअभियोग लगाउँछन् भनिराखेको छ। अहिले ट्रम्पको यो टेरिफले गरिदिँदाखेरि अमेरिकामा महँगी यति बढेको छ, यति असुरक्षा छ कि ट्रम्प नै को नै शासन हल्लिएको छ। त्यस्तो बेलामा अमेरिकनहरूले यहाँ डाइरेक्ट हस्तक्षेप गर्दैन। हामी नेपालीलाई नै चाइना र भारतले साथ दिएपछि हामीले राज संस्था पनि पाउँछौँ, हिन्दू राष्ट्र पनि पाउँछौँ र एउटा 5 वर्ष टिक्ने राजनीतिक व्यवस्था पनि पाउँछौँ।
ए, त्यसको अर्थ चाहिँ गगनलाई आरजु र शेरबहादुर देउवाले नै पछाडिबाट सपोर्ट नै गरेका थिए। अमेरिकाले एक खालको आश्वासन दियो, कांग्रेस अब
हो, आरजुले चाहिँ सपोर्ट गरेको किन भन्नुहोस् न, शेरबहादुरको हातमा पावर फेरि वापस नल्याइकन बाँकी कङ्ग्रेसीहरूले त साथ दिने थिएनन् नि त, सबैले पैसाको लागि गगनलाई साथ दिएको होइन नि त।
आरजु, हजुर।
के हो भनेदेखि उसलाई हटाउनको लागि शेरबहादुरलाई त्यहाँ राखिदिँदाखेरि शेरबहादुरले नै कन्ट्रोल गर्ने भएको हुनाले शेरबहादुरको विरुद्धमा त्यो महाधिवेशन भएको हो नि त, गगनको समर्थनमा होइन, यो शेरबहादुरको विरुद्धमा। र गगन चाहिँ
तर फेरि गगनहरूलाई त कारबाही त गरे नि त फेरि देउवाहरूले।
होइन त, कारवाही गरे पनि पार्टी त अहिले गगनले नै पाइगयो नि त, कारवाही गरेर त त्यो कारवाहीसँग के मतलब हो? अहिले शेरबहादुर नै आउट भइसक्यो नि त, अहिले शेखरले त छोडिदिइसक्यो नि त,
अब अहिलेको परिस्थितिमा चाहिँ अमेरिकाहरू जसरी खुलेर नेपालभित्र प्रवेश गरेका छ, चुनाव नगराउने अथवा आफूले चाहिने समर्थन गरेका पात्रहरूलाई अगाडि नसार्ने हो भने अमेरिकाको लगानी त बालुवामा पानी हाले बराबर हुने भयो, फेरि जान्छ।
त्यो त जान्छ नि, जान्छ नि, सक्दैन। यहाँ चाइना र भारतको हामी काखमा छौँ, काखमा छौँ होइन, काखमा आएर एट्याक गर्नु भनेको मतलब काखलाई पनि नोक्सान गर्नु हो नि त।
हजुर हजुर।
अमेरिका, चाइना र भारतले दिँदैन त्यो चिज। त्यो त तपाईँ इरानकै लडाइँ रोकिनुमा नै त्यसको प्रमाण हो।
भनेपछि अमेरिकाको यसपटकको प्रयास पनि असफल भयो, लगानी खेर गयो।
खेर जान्छ, खेर जान्छ,
अमेरिकाको नेपालमा केही लाग्दैन।
लाग्दैन। यसमा एउटा चिज चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ कस्तो रोल खेल्छन् उनले है, त्यसमा पनि डिपेन्ड गर्छ अलिकता। त्यति भयो भने स्मुथली जान्छ। सर्वपक्षीय भेलामा जाँदाखेरि त्यहाँ हुल हल्लर गर्ने या आन्दोलन गर्नुपर्ने कारण त छैन नि। यही सरकारले मलाई लाग्छ सुशीलाजीलाई यसको हिन्ट आइसकेको छ, हिन्ट आइसकेको छ।
ए त्यसो भए निष्कर्षमा जाउँ न, यो राजाको सन्दर्भ जो उठान भइरहेको छ, राजाहरू चाहिँ कुन खालको भूमिका अथवा उनीहरूको भित्री मनसाय चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले?
अब राजाको त मलाई थाहा छैन, मैले राजा ज्ञानेन्द्रलाई चाहिँ भेटेको छैन।
होइन, भेट्नै पर्दैन, अहिलेको समय त विभिन्न सञ्जालहरू छन्, सम्पर्क सूत्रहरू छन्।
होइन, उनले गार्जेनको रूप लिएर राज संस्था अहिलेको राष्ट्रिय एकताको लागि राज संस्था आवश्यक छ, त्यो म पनि मान्दछु, तर राजा चाहिँ आवश्यक छैन। हेर्नुहोस् अघि राज संस्था र राजा बेग्लै चिज हो अघि। अब
राज संस्था भयो भने त राजा त अटोमेटिकली हुने भयो नि।
होइन, राजा भनेको मतलब अब शासन गर्ने राजा,
अनि मूर्ति ल्याएर त के काम भयो र?
अब त्यो
ज्ञानेन्द्रको सट्टामा एउटा मूर्ति बनाएर राखिदिए भइगयो नि।
होइन होइन, तपाईँ एउटा भन्नुहोस् न, तपाईँ मन्दिरमा जानुहुन्छ अघि, त्यहाँ गएर प्रार्थना गर्नुहुन्छ, त्यहाँ गएर तपाईँले चाहिँ ध्यान दिनुहुन्छ, त्यहाँ भगवान् त आउँदैनन् होला नि, त्यहाँ तपाईँलाई हिम्मत आउँछ, आँट आउँछ, अनि तपाईँहरूका चाहिँ जुन डिप्रेसनमा तपाईँ बस्नुहुन्छ त्यसबाट मुक्ति पाउनुहुन्छ, त्यसको लागि हो राज संस्था।
होइन, मैले भनेको ज्ञानेन्द्रको रोल भूमिका केही पनि नहुने हो भने त राज संस्था चाहिँ चाहिने, राजा चाहिँ नचाहिने हो भने त मन्दिरमा जस्तो एउटा राजाको मूर्ति बनाएर राखिदिए भइगयो नि त।
किन हुँदैन? किन हुँदैन? तपाईँलाई अहिले सुन्नुहोस् न, म त्यही चिज भन्दैछु त। बेलायतको राजाको जे रोल छ, जापानको सम्राटको जे रोल छ, त्यहाँ रोल पनि त छन् नि त। अघि त्यो सर्वपक्षीय मिटिङमा देशमा कसरी शान्ति हुनुपर्छ र कसरी स्थिरता हुनुपर्छ त्यसको निर्णय नभइकन राज संस्था आउँदैन। त्यति भएपछि त राज संस्थालाई पनि के चाहियो र? यही देशमा शान्ति र स्थिरताकै लागि होला नि त।
तपाईँहरूको भनाइअनुसार चाहिँ हात खुट्टा बाँधेर राजाले लगेर त्यहाँ राखिदिने,
के अहिले राजा चार्ल्सको हातखुट्टा बाँधेको छ त? जापानको सम्राटको बाँधेको छ त?
राज संस्था मान्छौँ राजा मान्दैनौँ भन्नुभयो नि त तपाईँहरूले।
सुन्नुहोस् न, त्यो शिवलिङ्गले तपाईँ त्यहाँ गएर किन दुध चढाउनुहुन्छ? त्यो त पत्थरै हो नि। तपाईँहरूको आस्था त्यहाँ छ र पो त हुन्छ। त्यसले एकता कायम गर्छ राज संस्थाले। तपाईँ एउटा कुरा हेर्नुहोस्, अघि 104 वर्ष राणा शासन भयो, राजा हटाएन नि। किन हटाएन भने त्यो टुक्रा टुक्रा जोडेको राज्यबाट चाहिँ राज्यहरूबाट नेपाल बनेको हो नि पृथ्वीनारायण शाहले। त्यो उसबाट कायम रहन सक्दैन, एकता कायम रहन सक्दैन भन्ने कुरा हो। आज फेरि यहाँ हामी विभिन्न पार्टी विभिन्न जात जातिमा बाँडिएका छौँ भोटको लागि। त्यसलाई एक ठाउँमा राखेर नेपालमा शान्ति र स्थिरता ल्याउन ज्ञानेन्द्रको रोल हो भने त्योभन्दा बेसी रोल के चाहियो? र शासनमा उनले head of the state भएपछि त उनीकामा आउने, जस्तो राजा वीरेन्द्रकै पालामा उनले नागरिकता विधेयक सर्वोच्चमा पठाए कि पठाएन? त्यो त अधिकार त हुन्छ नि। सरकारका जति अङ्ग छन् त्यो अङ्गको गार्जेन हो नि त। एउटा अङ्गबाट राज संस्थालाई चित्त बुझ्दैन, एकछिनलाई भनौँ भनेदेखि अर्को अङ्गमा पठाउँछ नि त। त्यो त उदाहरणै छ हामीसँग, फरक त त्यति मात्रै हो। त्यो चिजमा अन्डरस्ट्यान्डिङ आउँछ। यो 21औँ सदी हो। तपाईँको अधिकार तपाईँलाई राम्ररी थाहा छ, तपाईँले पनि अधिकारभन्दा बेसी माग्नु हुँदैन, मैले पनि आफ्नो अधिकारभित्र मैले पनि बस्नुपर्छ, अनि मात्रै शान्ति हुन्छ नि। मैले तपाईँको अधिकार खोज्न थालेँ, तपाईँले मेरो अधिकार खोज्न थाल्नुभयो भने तपाईँ र ममै लडाइँ हुन्छ नि, अरू टाढा जानै पर्दैन नि।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।